नेपाली हास्य कलाकार जितु नेपालले 10 किलो आँप किनेका थिए, तर ती सबै आँपहरू ताजा देखाउनका लागि रसायन प्रयोग गरिएको थाहा पाए। उनले यो कुरा सार्वजनिक रूपमा टिकटक मार्फत भिडियो बनाए र भिडियोमा उनले स्वास्थ्यका लागि हानिकारक यस्ता रसायन प्रयोग गरिएको फलफुल नकिन्न र सहज हुन सबैलाई आग्रह गरेका छन्।
नमस्कार हजुर, म जितु नेपाल। आज एउटा सानो भिडियो बनाउनु गइरहेको छु, साह्रै चित्त दुखेर। हजुरहरूलाई पनि हुन त जानकारी होला र पनि मैले प्रत्यक्ष भोगेको अनुभव। जब आँपको सिजन आउन लाग्यो, सुरुमा आँप खानु हुँदैन, किनभने चाँडै पकाउनको लागि औषधि हालेको हुन्छ भनेर खाइएन। घरमा केटाकेटीले पनि खाने भन्दाखेरि अहिले खानु मिल्दैन, आँप अलिक पछि खानुपर्छ भने। अब अहिले आँप खाने बेला भयो भनेर ए आँप लिएर आएको। अब यो सिजन जान लागिसकेको थाहा छैन। आँप त हेर्नुहोस् काँचै ल्याएर पाक्छ भनेको त अह मरे पाक्दैन, यी दागै दाग दागै दाग, अनि गिलो गिलो भएर यसरी काटो, बाहिर पाकेको छैन, भित्र फ्ल्यात्तै भइसक्यो। भनेपछि सिधै औषधि। पहिले आँप चाँडो पकाउनका लागि औषधि हालिदिएको रहेछ, किनभने पैसा कमाउनु पर्यो। यी अहिले अब चाँडो पाक्ला भनेर अनि त्यो कार्टुनमै हालेर चाहिँ नि ल्याएको रहेछ। ठुल्ठुलो देखियो एकदम है खतरा आँप भनेर भने जति पैसा तिरेर बार्गेनिङ नगरिकन झन्डै 8-10 किलो जति नै ढडक्कै लिएर आएको। केटाकेटी नि जिल खाए, हामी नि जिल खायौँ। पाक्यो भनेर काट्यो, भित्र पुरै फ्लित्तै भइसक्यो भने चाहिँ बाहिर कर्याक कर्याक नै छ। ल हेर्नुहोस्, यो देखेर बडो अचम्म लाग्यो। हाम्रा देशमा यत्र खाद्य गुणस्तर विभाग छन्, यस्ता नापतोल यत्र गुणस्तर छन्, अखाद्य वस्तु भनेका छन्, त्यत्रा खर्च गरेको त्यत्रो सङ्घ संस्था छन्, त्यत्रा चाहिँ अफिस कार्यालय छन्, खै त चेक छ त? किन्नेले खाए, हिँड्नेले हिँड्यो, लिएर हिँड्यो, त्यही हो। भनेपछि सधैँ आँप राम्रो खानलाई कि बोटैबाट टिपेर आफ्नै आँखाले खानुपर्नेछ कि चाहिँ नि नखानु पर्नेछ। र यो अवस्था देखेर नेपालमा अब आँपै खान मन लागेन। तपाईँहरू पनि विचार गर्नुहोस्। ल हेर्नुहोस्, अब के पाक्दै पाक्दैन, अट अररिएर यसरी बसेको छ नि आँप त ढुङ्गो जस्तो भएर छ, कहाँबाट पाक्यो? भित्र त्यो चाँडो पाकिस् भने तँलाई यहाँ 300 केजीमा बेच्नुपर्छ भनेर चाहिँ आँपलाई हामीलाई के थाहा होला त होइन भनेर ल्याइयो। यो कहिले चाहिँ सधेर राम्रो सफा र यसरी चाहिँ मिसावट नभएको खान पाइन्छ होला। त्यही भएर नि यो मान्छेहरू वाक्क दिक्क भएर पनि वास्तवमा यो देशमा एउटा उपभोक्ताले, एउटा जनताले पैसा तिरेर मूल्य बराबरको सामान किनेर ल्याएर शुद्ध पनि खान नपाउने यो अचम्म रहेछ। अब हामी नेपालीले शुद्ध खाने भनेको मिलिहाल्ने डाँडातिर गए हावा, अनि फेसबुकतिर सामाजिक सञ्जालमा गाली, अनि लास्टमा उयो खाने भनेको जिल खाने रहेछ। त्यहाँभन्दा अर्को खानेकुरो रहेनछ। हस् त हजुर, हजुरहरूलाई पनि यो जानकारी दिएँ।